नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2082 साल 3 महिना 22 गते जुलाई 6 तारिक र यो हप्ताको पहिलो कारोबारको दिन। आज नेप्से 2.40 अङ्कले बढ्दै 2706.36 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.08% चाहिँ आज बढेर बन्द भएको छ नेप्से। र नेप्से आज 2 अङ्क बढ्ने क्रममा development, hotel and tourism, hydro power, life insurance, micro finance र नन लाइफ इन्सुरेन्समा चाहिँ करेक्सन देखियो भने अरू banking, finance, investment, manufacturing, mutual fund, other index र ट्रेडिङ इन्डेक्स चाहिँ बढेर बन्द भएको छ। म्याक्डीको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि नेप्से तपाईँको स्ट्रङ बुलिस मोमेन्टम देखिन्छ यसमा डे टाइम फ्रेमबाट। आरएसआई नेप्सेको स्ट्रङ छ जुन 60 भन्दा माथि र 65.69 बिन्दुमा क्लोजिङ दिएको छ आज आरएसआईको थ्रुबाट। भोल्युम हेर्नुहुन्छ भने नेप्सेमा आज भोल्युम रहेको छ 9 अर्ब 50 करोड बराबरको ट्रान्जेक्सन भएको छ नेप्सेमा आज। क्यान्डल वाइज हेर्नुहुन्छ भने रिसेन्टली बनेको जुन डोजी क्यान्डल थियो, डोजी क्यान्डललाई पनि कम्प्लिटली बिट गर्दै रेड क्यान्डल फर्म भए पनि माथि बस्न सफल भएको छ, जुन चाहिँ पोजिटिभ कुरा हुन गयो, किनकि रिसेन्ट बनेको क्यान्डलको बडीभन्दा माथि क्लोजिङ दिएको छ। र रिसेन्टली एउटा अब के अर्को एउटा डाउट देखियो भने यो क्यान्डललाई चाहिँ हाई स्विफ्ट गरेको छ। भोलिको दिनमा आजको क्यान्डल इम्पोर्टेन्ट हुनेछ। आजको क्यान्डलको लो र हाई मार्क गर्न सक्नुभयो तपाईँले। आजको क्यान्डलको लो 2697.64 ब्रेक नगरेसम्म तल नजाने देखियो र आजको क्यान्डलको हाई जुन रहेको छ 2721.58 ब्रेक नगरेसम्म चाहिँ माथि नजाने देखियो, किनकि रिसेन्ट क्यान्डलको हाई स्विफ्ट गरेको छ। बडीले क्लोजिङ दिएको भए तपाईँको कन्फर्मेसन हुन्थ्यो, बडीले क्लोजिङ दिएको छैन, त्यसैले तपाईँको अलिकति अन्यल छ। भोलिको क्यान्डल चाहिँ एकदम वाच गर्नुपर्ने हुन्छ। आजको क्यान्डल चाहिँ पावरफुल हुन गयो भोलिको दिनको लागि। र रिसेन्टली मैले भनेको जुन यो पोइन्ट छ 2721.58को पोइन्टलाई बिट गरेर माथि जान्छ भने नेप्से तपाईँको फर्दर माथि 2745.89देखि 2771.47 बिन्दुसम्म पनि आउन सक्यो। र स्ट्रङ पोइन्ट यही रिसेन्ट लोलाई लिन मिल्यो हामीले, जुन 2685.77 बिन्दु रहेको छ नेप्सेमा। नेप्सेलाई हामी एकचोटि सानो टाइम फ्रेमबाट हेरौँ। सानो टाइम फ्रेमबाट लगाउँदै गर्दाखेरि 1 आवर बेसिसबाट हेर्नुहुन्छ भने 1 घन्टा तपाईँको ग्रिन क्यान्डल फर्म भएको छ, त्यसपछि 3 घन्टा चाहिँ रेड क्यान्डल नै फर्म भएको छ। यानि कि यसले के पुष्टि गर्छ, असार मसान्तको चाहिँ जुन तपाईँको ब्याज तिर्नुपर्ने अथवा अब क्लोजिङको टाइममा चाहिँ जुन हिसाब मिलाउनु पर्ने थियो त्यो कुरालाई चाहिँ मार्केटले साथ दिए जस्तो देखिन्छ है। मेरो साइडबाट हेर्दाखेरि चाहिँ नेप्से तपाईँको बिस्तारै बढ्दैछ र सेक्टर रोटेट हुँदैछ, जुन चाहिँ प्रफिट बुक गरेर तपाईँको आफ्नो पैसा सेक्योर गर्दै अरू सेक्टरमा चाहिँ इन्भेस्टर लागेको हो कि ट्रेडर पनि तपाईँको त्यही अनुसार चाहिँ अरू सेक्टरमा मुभ भएको जस्तो फर्मेसन बनेको छ है। र 15 मिनटको टाइम फ्रेममा हेर्नुहुन्छ भने चाहिँ नेप्से तपाईँको फर्दर राम्रो नै देखिन्छ। 15 मिनटको टाइम फ्रेममा नेप्से तपाईँको हायर हाईकै फर्मेसन छ र रिसेन्टली मैले जुन कोरेको एउटा बक्सा छ यो जोनलाई चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ नेप्सेले पहिलो सेल सिग्नल दिन सक्छ। त्यसैले प्रफिट बुक गर्दै इन्भेस्टर र ट्रेडर चाहिँ बजारमा अरू सेक्टरमा मुभ भए जस्तो देखियो नेप्सेको थ्रुबाट। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ एनआरआइसी। भोल्युम वाइज टपमा परेको छ आज एनआइएसएफ2 जुन म्युचुअल फन्ड रहेको छ र टप ट्रान्जेक्सन वाइज टपमा परेको छ आज एचआरएल। र नेप्से तपाईँको ठिकै देखिन्छ। तल आउँदाखेरि मैले भनिहालेँ फर्स्ट सेल सिग्नल दिनेछ यदि आजको क्यान्डलको लो पोइन्ट तपाईँको 2697.64लाई ब्रेक गर्यो भने र कन्फर्मेसन चाहिँ तपाईँको 2685.77 भन्दा तल गयो भने चाहिँ कन्फर्मेसन हुनेछ। यो मेरो साइडबाट हेर्दाखेरि नेप्सेको ब्रिफिङ आजलाई यति नै। नेप्से तपाईँको ठिकै देखिन्छ। नेप्से बढ्ने क्रममा चाहिँ कृपया प्रफिट बुक गर्न चाहिँ नबिर्सिनु होला र सेक्टर मुभ जता हुन्छ त्यही अनुसार चाहिँ ट्रेडिङ पोइन्ट अफ भ्यूबाट चाहिँ अर्को सेक्टरमा मुभ हुनलाई अथवा माइन्ड साइकोलोजी चाहिँ टाइम वाइज चेन्ज गर्दै पनि जानु होला भन्दै अर्को सब इन्डेक्समा लान चाहेँ म। अर्को सब इन्डेक्स भन्नाले सब इन्डेक्स पहिलो रहेको छ हाम्रो banking sub index. Banking sub index चाहिँ राम्रो बनेको छ, हिजोको क्यान्डलभित्र नै बस्न सफल भएको छ यो, त्यसैले यसलाई चाहिँ हामी इनडिसिजन क्यान्डल भन्न मिल्यो, किन भन्दा हिजो क्यान्डलको लो हाई दुइटै ब्रेक गरेको छैन यसले र ब्रेक गर्छ भने फर्दर माथि जान्छ भने तपाईँको टार्गेट रहनेछ 1445 र हिजो क्यान्डलको लो पोइन्ट ब्रेक नगरेसम्म फर्दर तल नजाने देखियो ब्याङ्किङ सब इन्डेक्स। अर्को रहेको छ development bank index. Development bank इन्डेक्समा चाहिँ आज प्रफिट बुकिङ आएको जस्तो देखियो र डेभलपमेन्ट ब्याङ्क इन्डेक्स चाहिँ आज राम्रै अङ्कले घटेको छ र रिसेन्टली तपाईँको अब यो हिजोको क्यान्डलकै लो त स्विफ्ट गरेर बसेको छ। भोलिको दिनमा 5594.58को बिन्दु ब्रेक गर्दैन भने तपाईँको फर्दर माथि जान सक्यो र यदि ब्रेक गर्छ भने थोरै तल आउन सक्छ, जुन तपाईँको 5375.17 बिन्दु रहेको छ। डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको टार्गेट रहनेछ 5765.29।
अर्को रहेको छ हाम्रो फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स विगत केही हप्तादेखि चाहिँ हायर हाईको फर्मेसन बनाउन सकेको छैन र अझै पनि फाइनेन्सले कन्फर्मेसन दिइसकेको छैन। हाई चाहिँ ब्रेक गर्यो, जुन तपाईँको 2583.97 रहेको थियो भने क्लोजिङ आज 2550.83 बिन्दुमा दिएको छ र आज तपाईँको इन्ट्राडेमा चाहिँ 2603.95 बिन्दु टच गरेर आएको छ र भोलिको दिनमा आजको क्यान्डलभन्दा माथि सस्टेन हुन्छ भने तपाईँको फाइनेन्स इन्डेक्स फर्दर माथि जाने देखियो र लो चाहिँ आजकै क्यान्डलको लोलाई मान्न मिल्यो तपाईँले, जुन 2494.56 रहेको छ र यसलाई ब्रेक गरेर माथि जान्छ भने टार्गेट पहिलो रहनेछ फाइनेन्सको 2676.77 बिन्दु चाहिँ फाइनेन्सको फर्स्ट टार्गेट रहनेछ र फाइनेन्समा कन्फर्मेसन चाहिँ सानो टाइम फ्रेममा भयो, तर ठुलो टाइम फ्रेममा चाहिँ फाइनेन्सले कन्फर्मेसन दिइसकेको छैन। अब एकचोटि माथि बढेर करेक्सन आउने बेलामा चाहिँ सायद बाइङ बन्न सक्छ र जोसँग अलरेडी खातामा छ हेरेर बिस्तारै प्रफिट बुक गर्नुहोला फाइनेन्स इन्डेक्स। अर्को रहेको छ हाम्रो hotel and tourism. Hotel and tourism index तपाईँको आज थोरै अङ्कले घटेर बन्द भएको छ, जुन भोल्युम पनि कम छ। इन्डिकेटर वाइज यो ठिकै देखिन्छ र यो हिजोकै क्यान्डलको बडीभित्र बसेको छ, यसलाई पनि हामीले इन्डिसिजन भन्न मिल्यो र यो पनि माथि जान्छ भने टार्गेट 6862 हो भने तल आउँछ भने तपाईँको 6617.20। अर्को छ तपाईँको hydro power index. Hydro power index पनि तपाईँको आज प्रफिट बुक जस्तो देखियो, जुन भोल्युम चाहिँ कम आएको छ। इन्डिकेटर वाइज तपाईँको यो अब करेक्सनै जस्तो देखियो र क्यान्डल वाइज तपाईँको करेक्सन आउँदै गर्दाखेरि अब फाइनेन्स इन्डेक्स चाहिँ यो रिसेन्ट लो 3551.43को बिन्दुलाई प्रोटेक्ट गर्छ भने फर्दर माथि जाने देखियो, नभए तपाईँको रिसेन्ट लो 3494.04 बिन्दुसम्म आउन सक्यो र टार्गेट रहनेछ अब 3658.05 चाहिँ हाइड्रो पावर इन्डेक्सको पहिलो टार्गेट रहनेछ। अर्को छ हाम्रो इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट तपाईँको इन्डिकेटर वाइज एकदम राम्रो छ, भोल्युम वाइज पनि राम्रो छ र क्यान्डल वाइज चाहिँ आज gap down reversal bar candle बनेको छ। रिसेन्टली बनेको क्यान्डलको लोलाई पनि आज स्विफ्ट गरेर माथि सस्टेन हुन खोजेको जस्तो देखिन्छ र भोलिको दिनमा टार्गेट यसको पहिलो रहनेछ 115.19 इन्भेस्टमेन्ट सब इन्डेक्स। अर्को रहेको छ तपाईँको लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा पनि आज तपाईँको प्रफिट बुक जस्तो देखियो, जुन गएको हप्ता राम्रै बढेको थियो भने यो हप्ता कारोबार खुल्दै गर्दा पहिलो दिन चाहिँ तपाईँको यसमा करेक्सन देखिएको छ र रिसेन्ट लो यो क्यान्डलसम्म आउन पायो, जुन चाहिँ भ्यालिड हुन गयो। 13,136.53को बिन्दुलाई ब्रेक गर्छ भने पनि भ्यालिड करेक्सन नै हुन्छ। यसलाई ब्रेक गरेर माथि गयो भने टार्गेट रहनेछ तपाईँको रिसेन्ट हाई 13,917 र यसलाई ब्रेक गर्छ भने थोरै तल आउन सक्छ। इन्भ्यालिड हुने भन्न खोजेको चाहिँ होइन, तर कम्पनीको प्राइस चाहिँ डाउन हुनसक्छ, जुन 12,432.81 बिन्दु रहेको छ लाइफ इन्सुरेन्स। अर्को रहेको छ हाम्रो manufacturing and processing sub index, जुन यसमा चाहिँ म्याग्डीबाट स्ट्रङ बाई सिग्नल जेनेरेट भएको छ। आरएसआईको पोइन्ट अफ भ्यूबाट बाई सिग्नल बनिसकेको छैन, जुन 56.98 बिन्दुमा आइपुगेको छ। भोल्युम हेर्नुहुन्छ भने 28 करोड 68 लाख बराबरको ट्रान्जेक्सन भएको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने चाहिँ यसमा हमर क्यान्डल फर्म भएको छ र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सको पहिलो टार्गेट चाहिँ रहनेछ तपाईँको 7279देखि 7382.45को बिन्दु चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सको पहिलो टार्गेट रहनेछ र स्टप लस अथवा भोलिको दिनमा आजको क्यान्डलको लो 7115.50को बिन्दु ब्रेक गर्दैन भने manufacturing and processing sub index चाहिँ फर्दर माथि जाने देखियो। अर्को रहेको छ हाम्रो micro finance index. Micro finance index चाहिँ 3 दिनदेखि एउटै जोनमा ट्र्यापिङ भएर बसेको छ र करेक्सन आए पनि यो फर्दर माथि जाने सिग्नल दिइरहेछ यसले माइक्रो फाइनेन्स इन्डेक्सले, जुन तपाईँको रिसेन्ट लो 4830.83को बिन्दुलाई प्रोटेक्ट गरिरहेछ र टार्गेट रहनेछ यसको 5052.06 बिन्दु चाहिँ यसको टार्गेट रहनेछ माइक्रो फाइनेन्स इन्डेक्स। अर्को रहेको छ हाम्रो non life insurance. Non life insurance र लाइफ इन्सुरेन्स चाहिँ सेम सिनेरियो देखियो। यसमा पनि तपाईँको करेक्सन आएको छ र यो पनि करेक्सन आउँदा 12,471बाट ब्याक भयो भने तपाईँले इन्ट्रीको लागि रिस्क लिन सक्नुहुन्छ। टार्गेट 13,010 रुपियाँ। यदि 12,471लाई ब्रेक गर्छ भने चाहिँ रिसेन्ट लो 11,855.10 बिन्दुसम्म पनि आउन सक्ने सम्भावना रह्यो मेरो साइडबाट। अर्को रहेको छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्स चाहिँ आज तपाईँको सबैभन्दा धेरै बढेर बन्द हुने सेक्टरमा परेको छ, जुन 3.06% बढेको छ, 70.86 अङ्क। र अदर इन्डेक्समा चाहिँ तपाईँको इन्डिकेटर वाइज म्याग्डीबाट स्ट्रङ बाई सिग्नल जेनेरेट भएको छ। आरएसआई यसको 64.47 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने बुलिस मरोबोजो क्यान्डल बनाएको छ। भोल्युम एकदम ऱ्यापिडली धेरै आएको छ, जुन तपाईँको 93 करोड 60 लाख बराबरको ट्रान्जेक्सन भएको छ अदर इन्डेक्समा। र अदर इन्डेक्समा तपाईँको आज लार्ज क्याप चलेसँगै अदर इन्डेक्सले पनि तपाईँको रिसेन्ट हाईलाई चाहिँ ब्रेक गर्यो, तर कन्फर्मेसन दिइसकेको छैन। 2384.97को बिन्दुलाई ब्रेक गरेर माथि बस्न सफल भयो भने यसको टार्गेट रहनेछ तपाईँको रिसेन्ट हाई, जुन 2445.30। भोलि यदि बढ्यो भने यो टार्गेट त यसले मिट गर्न सक्छ एकै दिनमा र त्यसपछिको टार्गेट रहनेछ 2503.06 बिन्दु। स्टप लस तपाईँले आजकै क्यान्डलको रिसेन्ट लो 2314.63 बिन्दुलाई राखेर रिस्क लिन सक्नुहुन्छ अदर इन्डेक्स।
अर्को रहेको छ ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स तपाईँको इन्डिकेटर वाइज म्याक्डीबाट चाहिँ ठिकै देखिन्छ। म्याक्डीबाट बाई सिग्नल भ्यालिड छ यसमा। आरएसआई 48.06 बिन्दुमा छ। भोल्युम यसको एभरेजभन्दा बिलो रहेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने मैले धेरै दिनदेखि एउटै ब्रिफिङ गरिरहेको छु, आज पनि सेम 4035 लो पोइन्ट, 4390 पोइन्ट। यो ब्रेक नगरेसम्म मेरो साइडबाट यो अझै पनि साइडवेज। ब्याक टु नेप्से। नेप्से लगाउँदै गर्दाखेरि नेप्सेको तपाईँको फर्दर टार्गेट र तल आउँदाखेरिको पोइन्ट पनि मैले भनिहालेँ। आजको लागि चाहिँ नेप्सेको अपडेट यति नै। हस्त, धन्यवाद।